Hello, welcome to the Euro 7 vlog। फेरि पनि तपाईँहरूलाई मिनी भ्लगमा स्वागत छ। हामी चाहिँ आज बाहिर निस्किन्छौँ भने टक्क लुगा लाएँ। लुगा लगाइसकेपछि मैले एउटा सेतो टी सर्ट लगाएँ। यो चाहिँ पातलो छ, यो चाहिँ भएन। ओहो, यसले त अलिकति जाडै होला जस्तो लागेर अर्को टक्क योभन्दा बाक्लो छ, त्यो चाहिँ टक्क निकालेर लगाएँ है। यो चाहिँ अलिकति फिट होला जस्तो, बौला सौला मेरो फिट रहेछ है। यो हल्का न्यानो पनि छ। टक्क लगाएँ, बौला सौला मिलाएँ, टक्क मिलाइसकेपछि टक्क रेडी भएँ। रेडी भएपछि कपाल सपाल मिलाएँ, सेन्ट छरेँ। सेन्ट छरिसकेपछि टक्क कपालमा लाउने लगाइसकेपछि झन् हिरो देखेँ है। ऐना हेरेको आज आफूलाई आफूलाई हिरो के दङ्ग झन्डै पुग्लुकै ढल्तिर है। म चाहिँ टक्क एकछिन नाचेँ। त्यहाँ एक जग्गा सनस्क्रिन लगाएँ। सनस्क्रिन लगाइसकेपछि टक्क अनुहारमा टक्क अलिकति बाहिर तातो घाम छ है, यसले अलिकति सेभ गर्छ कि डढेको अनुहार अलिकति सेभ गर्छ है भनेर टक्क हेरेको। ल, यसले पनि भएन, अर्को क्रिम लाउँछु भनेर अनि अर्को क्रिम लगाएँ टक्क। यो चाहिँ फेरि बाक्लो भयो, लगाउँदा घस्दा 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 घस्दै अनुहार चाहिँ सेतो खाटे चाहिँ कालो देखेको। ल, यसरी त हुँदैन होला है भनेर पनि लगाइदिएँ। जे पर्ला पर्ला, यहाँ कोरियनहरूले कुली चिन्छ र सबैले क्रिम लाउँछ भनेर। अनि यस्तोले त भएन, टिस्युले पुछ्नुपर्छ भनेर टिस्युले पुछेँ। टिस्युले पुछेर अलिकति नदेख्ने बनाएर गइसकेपछि टक्क अलिकति मिल्यो। अझै हेरेको है, कपाल सपाल मिलाएँ, मैले माला साला लगाएँ। माला लगाइसकेपछि टक्कसँगले फेरि त्यो कपालमा बनाएँ। लगाएको त हिरो, मान्छे त झन् हिरो देख्यो है। त्यहाँदेखि टक्क बाहिर निस्केर जुत्ता माथि ऱ्याकबाट निकालेँ। जुत्ता निकालिसकेपछि मोजा, एउटा मोजा लगाएँ। मोजा लगाउनु पनि कति साह्रो है। मोजा लगाइसकेपछि टक्क अर्को जुत्ता लगाएँ। जुत्ता लगाइसकेपछि अर्को खुट्टाको मोजा लगाएँ। मोजा लगाइसकेपछि टक्कसँगले छिटो छिटो लगाएँ। साथीले ढिलो भइसक्यो, हतार भइसक्यो, छिटो गर न, छिटो गर न भनिसक्यो। र पनि छिटो छिटो हतारमा लेस बाँध्दैछु है। लेस बाँध्दै, यो लेस बाँध्न चाहिँ मलाई साह्रै स्याउ लाग्छ भन्दै साथीलाई भनेको है। ए, जुत्ता जस्तो जुत्ता नलगा, चप्पलमा लगाउँछ त, चप्पलमा हिँड्दा पनि हुन्छ त, किन जुत्तै लाउनुपर्छ भने। फेरि ऊ साथी निस्किसक्यो। साथी निस्केर चाहिँ छिटो गर न हौ, ढिलो भइसक्यो, एउटा जुत्ता लाउनु कति टाइम लागेको भन्छ। मैले छिटो छिटो लेस बाँधेँ। लेस बाँधिसकेपछि टक्कसँगले बौला सौला मिलाएँ, टक्क डाउन तर हिरो भयो, बाहिर निस्क्यो अपार्टमेन्ट। यो चाहिँ हामी टक्क बाहिर हो, अपार्टमेन्ट बाहिर निस्क्यो। अपार्टमेन्ट बाहिर निस्केपछि ठिक्क दामी घाम लागेको रहेछ है। ल साथी त छैन कि। त्यहाँदेखि हामी टक्क बाहिर निस्क्यो। बाहिर निस्क्यो, एक दुईवटा रुख निस्क्यो है। यसो एउटा खाजा खाने पाङहरू थियो। त्यहाँदेखि टक्क तिनीहरूको भिडियो खिचेँ, टक्क एक दुईवटा रुखको भिडियो खिचेँ, भिडियो खिचेँ। ल त्यहाँदेखि त हाम्रै अपार्टमेन्ट देख्दो रहेछ क्या, अपार्टमेन्ट राम्रोसँग भिडियो खिचेँ। पर देख्ने चाहिँ हाम्रो अपार्टमेन्ट हो। ओह्रालोमा बाटोमा अलिकति ओह्रालो निस्केपछि त्यहाँ अपार्टमेन्ट छ। त्यो चाहिँ अब अपार्टमेन्ट चाहिँ हामी बस्ने अपार्टमेन्ट त्यही हो। हाम्रो बस्ने अपार्टमेन्ट भिडियो खिच्देऊ न भनेको। ल यसो हेरेको त साथी त छैन, गायब। पछाडि हेरेको साथी त है फोनमा बोल्दै आएर है। म त ल साथी कहाँ हरायो, टेन्सन क्या। साथी फेरि 24 घन्टा फोनमै झुन्डेर बस्दिने क्या। अनि बल्ल बल्ल हामी कति हिँडिसकेपछि पार्क पुग्यो। पार्क पुगेर टक्क दामी मैले त्यो त्यतिखेर दामी घाम पनि दामी जान लागेको बेला मैले टक्क भिडियो खिचेँ है। यहाँ हेर इन्टरनेट फोनहरू हुन्छ उनीहरूको, सार्वजनिक फोन यसरी राखेको हुन्छ। टक्क बस्ने ठाउँहरू सबै व्यवस्थित हुन्छ, खाने पानी पिउने पानी सबै व्यवस्था हुन्छ उनीहरूको। अनि टक्क यो बस्ने ठाउँमा चाहिँ भरे राति चाहिँ टक्क दामी झिलिमिली तपाईँको बत्ती बल्छ है। बत्ती बलिसकेपछि अनि अझै साँझ साँझतिर निस्क्यो भने चाहिँ यो पार्क चाहिँ दामी निस्किन्छ। अनि म यसो क्यामेरा यसरी आफ्नै अनुहारतिर घुमाएको, साथी त फेरि फोनमा बोलेको बोले बोलेको बोलेको है। अनि टक्क यहाँ सिसी क्यामेरा, सिसी क्यामेरा सबै हुन्छ उनीहरूको जताततै। यो पार्क चाहिँ टक्क मान्छे घुम्ने साइकल जाने पार्क हो होइन। यो चाहिँ हाम्रो अपार्टमेन्टदेखि ठ्याक्कै 10 मिनट हिँडेर गयो भने यहाँ ठ्याक्कै पुगिन्छ। म चाहिँ प्रायः हामी चाहिँ यता घुम्न आएको आएँ, गएको गएँ गर्छु कि। अनि ऊ साथी फेरि फोनमा बोलेको बोले, फोनमा बोलेको बोले, यता हेर न भन्दैन, हेर्दैन है। म चाहिँ आफ्नै तालमै भ्लग बनाउँछु भनेर है भिडियो रेकर्ड गर्दै हिँडेको, लखर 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 हिँडेको है। हात पनि थाकिसक्यो है। अनि लखर लखर जाँदै जाँदै फेरि यता दामी रुखहरू देखेँ, रुखहरूको भिडियो टक्क अलिकति सिन लिएँ। सिन लिइसकेपछि हामी जाँदैछौँ। अनि साथीले ल मेरो भिडियो खिच न त भनेको, के खिचे खिचे क्या, म हात हल्लाएको पनि खिचिदिएको छ है, कुदेको पनि खिचिदिएको छ। अब म यसो नाकसाक पुछेको जस्तो गर्छु, त्यो पनि खिचिदिएको छ। अनि ल पछाडिको खिच न त भनेको, फेरि कति साह्रो हल्लाएर खिच्दा खिच्दा साथीले पनि है ल भयो भन्यो है, अलिकति उता टाढाबाट खिचेर आएछ नि भिडियो भनेको, ल टाढाबाट खिचेर आयो। त्यति भइसक्यो, ल ठिक्क मलाई यति भएपछि भयो भनिसकेपछि हामी बाटोमा जाँदाखेरि रुखहरू देखेँ। रुखलाई चाहिँ के बाँधे बाँधे उनीहरूको रुखलाई चाहिँ टक्क यसरी टक्क काठले वरिपरि बारेर बाँधेर राखेको हुँदो रहेछ, यानि कि यो हावाले नढालोस् भनेर राखेको हुँदो रहेछ है। हाम्रो नेपालमा त मतलबै छैन है। यसरी त तिन चारवटा रुख देख्यो, तिनीहरूको पनि भिडियो खिचेँ, डोरी सोरी टक्क बाँधेको रहेछ है, काटी साटी कसेर है, यस्तो माया गरेर है। अनि टक्क साइडमा चाहिँ टक्क यो फलामहरू देखेँ है। फलामको काम यो यिनीहरू फलामको चाहिँ के हो भन्दाखेरि गर्मीमा चाहिँ टक्क यहाँ माथि प्वाल छ नि, प्वालबाट टक्क सिरिरिरिरिरि पानी निस्किन्छ क्या। अहिले हल्का हल्का गर्मी सुरु हुन लाग्छ, यहाँबाट पानी निस्केको छैन, पछि पछि निस्किन्छ। अनि ल साथीले त ल गाजाको ब्यागको बोकेछ भनेर मैले साथीले तानेर बसेको है, नतान न भने। अनि यसो उनीहरूको पार्कमा चाहिँ यसरी साइकलहरू राख्ने ठाउँ हुन्छ है, साइकल राख्ने ठाउँ टक्क व्यवस्थित तरिकाले हुन्छ। साइकलको उतापट्टि टक्क दामी मूर्ति देखाएँ, त्यसको सिनेमाटिक भिडियो टक्क लिएर है भरे मिनी भ्लगमा टक्क हाल्नु पऱ्यो भने सिनेग्राफिक स्लोमो र फास्टमा लगाएर बनाएको है। साथीले पछाडि बोलाउँदा, "ओए, के साह्रो घुमेर भिडियो बनाएको है, छिटो आइज न यार यहाँ।"
पार्क सक्न लागिसक्यो, साथीहरूले पनि बोलाइसक्यो, माथि अपार्टमेन्ट भने। त्यहाँदेखि म फर्केर गएँ है। त्यहाँदेखि अब एक्सर्साइज गर्ने हो कि क्या हो भनेको, एक्सर्साइज पनि नगर्ने रे। एक्सर्साइज नगरे पनि ल एक्सर्साइज गर्ने, पार्कको एक्सर्साइज गर्ने ठाउँहरू त देखाइदेऊ न त, केटाहरूले हेर्छ, मेरो भ्लगमा हालिदिनु पऱ्यो भने। छिटो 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 फास्ट लगाएर भिडियो बनाएँ, कुदेर गएर भिडियो बनाइसकेपछि ल अन्तिमको त आफूलाई पनि एक्सर्साइज गर्नु मन लाग्यो। ल दिनभरि सुतेर बसेको, टक्क एक्सर्साइज गरेर ल साथीलाई भिडियो खिच त भनेको, भयो भयो तेरि कति कति भिडियो खिच्न लाउँछ, मलाई वाक्कैमा भोलिदेखि आउँदैन भने। ल ल मेरो ज्यान देख हेर, टक्क खुलाएँ। अनि ल साथीलाई तिमी पनि गर त, तिम्रो म दामी भिडियो खिच्छु स्लोमो बनाएर भनेको। साथीले आफ्नै तालमा ड्याङ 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 10 चोटि दिनुभयो। 10 चोटि तानिसकेपछि ल भयो। यहाँ एउटा म्युजियम छ ट्रेनमा, साथ ट्रेनको एउटा म्युजियम छ। त्यहाँ म्युजियमको टक्क भिडियो सर्ट गरेँ। भिडियो सर्ट गरिसकेपछि अब वरिपरि मान्छेले हेरेर रातो, यो मान्छे के साह्रो चाहिँ भिडियो खिचेको यो पार्कमा, यो के पार्कमा आएर जहिले यसले यस्तै भिडियोहरू मात्र खिच्छ, यसलाई चाहिँ के गर्नु, पुलिस बोलाइदिउँ क्या भनेको उनीहरूले हेरेर आएको छ है। यति भने चाहिँ मेरो मिनी भ्लग सक्यो। धन्यवाद।